अहिलेको सरकारले जेनजी विद्रोहलाई अपहरण गरेर निर्माण भएको सरकार हो यो। नेपालको इतिहासमा कहिले नघटेको यो चाहिँ जेनजी विद्रोह भयो। यो विद्रोहले थुप्रै प्रकारका आशा र सम्भावनाहरू जन्माएको थियो। तर चाहिँ जसरी जेनजी विद्रोहको निकास पाउनुपर्ने हो, जेनजी विद्रोह मार्फत नेपालको विकासको, नेपालको राजनीतिक आर्थिक संरचनामा परिवर्तन हुनुपर्ने थियो, त्यसो गरी हुन सकेको अवस्था छैन। यो चाहिँ जस्तै अहिले नेपालकै यो जसरी सरकार गठन भयो, जेनजी विद्रोहले एक प्रकारको सम्झौता गर्नु पर्थ्यो। सम्झौताको आधारमा संविधान संशोधन लगायत देशका यावत जुन समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्नतर्फ लाग्नु पर्थ्यो, तर चाहिँ त्यो हुन सकेन। र यो जेनजी विद्रोहलाई थुप्रै जति पनि पक्षहरू छ त्यो पक्षहरूले चाहिँ अपहरण गरेको देखियो। जस्तै सबभन्दा पहिले नेपालकै सन्दर्भमा नेपालको जुन सरकार निर्माण भयो, सरकार निर्माण वास्तवमा अहिलेको सरकारले जेनजी विद्रोहलाई अपहरण गरेर निर्माण भएको सरकार हो यो। यो कसरी देखिन्छ भने अहिले यो चाहिँ यो सरकारप्रति थुप्रै प्रकारका आशंकाहरू, थुप्रै प्रकारका त्रासहरू, थुप्रै प्रकारका चाहिँ यो प्रश्नहरू सिर्जना भएको छ। त्यो सिर्जना हुनुको पछाडि यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जेनजी विद्रोहलाई अपहरण गरेर यो सरकार निर्माण भएको हो। यसमा चाहिँ थुप्रै प्रकारका भू राजनीतिक हुनसक्छ अथवा बाह्य हस्तक्षेपहरू हुनसक्छ। मैले भन्न खोजेको कुरा के हो भने यो सरकार चाहिँ जेनजी विद्रोहलाई अपहरण गरेर निर्माण भएको सरकार हो। यसको चाहिँ एउटा म्यान्डेट के थियो भने राष्ट्रपतिले दिएको म्यान्डेट एउटा चुनाव मात्रै चुनाव सम्पन्न गर्नुपर्ने थियो। तर हेर्नुहोस् त अहिले सरकारले चाहिँ थुप्रै प्रकारका नियुक्तिहरू गर्ने, निर्माण गर्ने, अनि यो चाहिँ थुप्रै प्रकारको ठेक्का पट्टाका कामहरू गर्ने, यो पुरानो सरकारको र अहिले सरकारमा यो केही फरक देखिएको छैन। एकदमै सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यस्तो खालको अन्तरिम सरकारले नेपालको सर्वपक्षीय जो जो राजनीतिक स्टेक होल्डरहरू छ त्यो स्टेक होल्डरहरूलाई एक ठाउँमा ल्याएर साझा चाहिँ बुझाइ निर्माण गर्ने, त्यसको आधारमा चाहिँ यो सत्ता सञ्चालन गर्नुपर्ने थियो। तर अहिलेको शासकहरूले कस्तो देखिन्छ भने, प्रधानमन्त्री होस् मन्त्री होस्, कस्तो देखिन्छ भने यिनीहरू त लडिरहेका छन्, राजनीतिक पार्टीहरूसँग लडिरहेका छन्, अन्य आन्दोलनकारीहरूसँग लडिरहेका छन्, मुक्कामुक्की गरिरहेका छन्, वाद विवाद गरिरहेका छन्। यस्तो पनि हुन्छ। यो यिनीहरूले सबैलाई सम्झौतामा ल्याएर सहकार्य गरेर अलिकति एकता प्रक्रियामा गएर देशको निकास खोज्नुपर्ने हो नि। त्यसको आधारमा संविधान संशोधन गरेर जति प्रकारका जेनजी विद्रोहले जुन चाहिँ यो जस्तै संविधान संशोधनको मुद्दाहरू, पूर्ण समानुपातिक प्रतिनिधित्वको मुद्दाहरू, करप्सनका मुद्दाहरू भयो, दण्डहीनताको मुद्दाहरू थियो, त्यसमा एउटा साझा बुझाइ गरेर अगाडि बढ्नुपर्ने थियो, त्यो बढ्न सकेको छैन।